तपाईँले "ocean of money and wisdom inside us" भनेर भन्नुभएको छ। पैसा र बुद्धि दुवैको समुद्र, दुवैको मिश्रण भएको समुद्र एउटा मान्छेभित्र भेट्न सकिन्छ? के लेख्नु भएको यो पुस्तकमा खास?
Wisdom and money inside Us, होइन भाइ, क्लियर छ नि, त्यही भित्रै एन्सर छ।
money inside us. दुई तिहाईको सरकार छ।
दुई तिहाईको सरकार छ।
होइन?
हो।
स्थायी सरकार छ।
हो।
अनि वरिष्ठ अर्थशास्त्री अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले।
अनि
होइन, यस्तो हुँदा पनि क्यापिटल मार्केटमा लगानीकर्ताहरू किन उत्साहित भएनन्?
अब इन्ट्रेस्ट रेट अस्ति पनि मैले भने 6-7%मा आइसक्यो। यो त विश्वमै इन्ट्रेस्ट रेट डाउन र सरकार स्ट्रङ भएको बेलामा मार्केट अप जान पर्ने हो। तर अहिले चाहिँ नि यसो जनरली विश्व सबैलाई थाहा छ होइन, त्यहाँ उपचार भइरहेछ।
किन भएन? सेयर मार्केट चाहिँ अस्पतालको शैयामा छ।
छ, त्यसलाई उपचार गरिरहेछ। पुँजीलाई अलिकति फ्लरिसिङ गर्नको लागि त वातावरण चाहिँ नि अहिले मार्जिन ट्रेडिङको गराएको छैन कि यिनीहरूले। त्यो गरायो भने सबभन्दा बेस्ट नम्बर 1 त्यो हुन्थ्यो।
कर्जा लिनका निम्ति चाहिँ केही समय अगाडि, केही वर्ष अगाडिसम्म त एउटा सहरको एउटा स्थापित व्यापारीले गरेको एउटा फोनको आधारमा, उसको अनुहारका आधारमा पनि लोन स्वीकृत हुने गर्दथ्यो।
हजुर भाइ।
अहिले त त्यसो हुँदैन नि, अहिले त डकुमेन्टै खोज्छ। त्यो डकुमेन्टेसन नै मिलाउनु पर्ने भएका कारणले गर्दा, त्यो डकुमेन्टेसन मिलाउन नसकिएका कारणले गर्दा, त्यस कारणले गर्दा पनि ब्याङ्कमा पैसा थुप्रिएको चाहिँ हो।
त्यो पनि एउटा कारण हो। अब तपाईँलाई चाहिँ नि 1 करोड माग्नुभयो, तपाईँको 1 करोड माग्दाखेरि तपाईँलाई चाहिँ नि त्यो तपाईँको धितो त पुग्न पऱ्यो नि।